किन आँखा पारेको मरकै, पारेको मरकै, अलि वर सरन सरकै रैया चाँदीको, ए रैया चाँदीको, ओ रैया चाँदीको, म त बागलुङे मैया मादीको। त्यो चलचित्र पनि लगभग 35-40 सालको पेरिफेरीको छ। भनेपछि हामी त्यही पेरिफेरीको गीत बनाउनु पर्ने थियो। त्यो पेरिफेरलमा कस्ता गीत चल्थ्यो त भन्दा यही मिटरका गीतहरू चल्थे र त्यो मिटरलाई पक्रेर त्यो फ्लेभरमा बनाउनु पर्ने थियो। त्यसले गर्दा एउटा लोकगीत पुर्ण बहादुरको सारङ्गी नामक चलचित्रमा अब बन्दा कस्तो बन्ने त, त्यो त त्यही ग्राउन्डेडै भएर बनाउने हो नि त, त्योभन्दा फरक बनाउनु त मिल्दैन। फरक बनाउन साथ त त्यो इरालाई कसरी झल्काउने त? तुच्छ शैलीको एउटा आरिसे, अब कसैले गरिखाएको देख्न नसक्ने एउटा स्याडिस्ट मानसिकता, कठै बिचरा भन्न चाहिँ सब कसैको गीत फ्लप भयो भने बल्ल खायो, कसैको चलिहाल्यो भने पनि यो कसरी चल्यो, यो त चल्नै हुन्थेन, यो त बडो चाहिँ के अरे खतम खतरा कुरा भयो नि, यसलाई के गर्ने त? यो प्रकारको मानसिकताले ग्रसित भएका मानव, यो दूषित प्रदूषित मानसिकता भएकाले गर्ने कुरा हो। रामदाईको गीत गाउँदा कस्तो हुन्छ? हे दर the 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 र the the र the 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 न the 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 र the the the, यो हो नि त। तर ए किन आँखा पारेको मरकै, पारेको मरकै, अलि वर सरन सरकै रैया चाँदीको, यो हुन्छ नि त। जो चाहिँ लाइमलाइटमा छ, जसका गीतहरू चल्छन्, उसलाई चाहिँ चोरको ट्याग लाउनु भनेको त यो त बदमासी पूर्ण कार्य हो नि त। मुद्दा चाहिँ अब बरु मैले हाल्न पर्ने छ। किन भन्दाखेरि मलाई दुई चारजना जुन मान्छेहरूले जुन एबिसिभ कमेन्टहरू गर्नुभएको छ, डाइरेक्ट चोर भन्ने शब्द प्रयोग गर्नुभएको छ, म चाहिँ मुद्दा हाल्नुपर्ने अवस्थामा पुगेको छु। किन भन्दाखेरि डाइरेक्ट कोही मान्छेलाई त्यसरी चोर भनेर भन्नु त पाइँदैन नि त। ल कि त फलाना मान्छे चोर हो, चोर अरे, ल उहाँहरूले नयाँ बनायो भने त हुन्छ, होइन? हुँदैन। ल बिल्कुल नयाँ बनाउनुहोस्, हामी चाहिँ के अरे बिहाको हौँला, हामी अर्कै पेसा गरौँला, जोत्न जाउँला, होइन? तर काम गरिरहेको मान्छेलाई कमसेकम कि त बुझेर बोल्नु, यतिलाई मलाई कुनै दुईवटा गीतको चाहिँ नोटेसन लेखेर मलाई मेन्सन गर्नु नि त, यति यति मिलाएर चाहिँ यो ठाउँमा मिलाएर छ। अब होइन भने मैले लेखेको छु, हजुरलाई म त्यो नोटेसन पनि दिउँला। कोही मान्छेलाई आरोप लाउन सजिलो छ, तर पुष्टि गर्न त गाह्रो छ नि। ज्यानमाया सुन त, अथवा परान परान, अब काले केटाले, अब चाहिँ यो के अरे रैया चाँदी, ल अब 4-5वटा देशको ब्लकबस्टर भयो, अब यसले त अब नाम त राम्रै बनाउने भयो, अब यसलाई बदनाम गर्नुपर्छ, नियत त्योभन्दा अर्को देखिँदैन। आफ्नो मन त, ए आफ्नो मन त, आफ्नो मन त मायामा धाइरहने, हे मायाको मन ढुङ्गैमा जाइरहने, परान परान संसार यस्तै रहेछ नि परान। मेरी केटीले यो मेरी केटीले, मेरी केटीले यो मेरी केटीले, राधा रानी झैँ हुँ भन्छे, अप्सरा नै मै हुँ भन्छे मेरी केटीले। हे मै परे सिङ्गल केटा, के छ त माहौल त्यता, मै परे सिङ्गल केटा, के छ त माहौल त्यता, फकाउँछु म मम्मीलाई, दुःख नदिउँ ल मिलाई, कति राम्री हौ का।
आज हामीसँग कुराकानीको क्रममा अहिलेका हिट व्यक्तित्व, हरेक क्षेत्रमा पोख्त व्यक्तित्व, निकै लामो समयदेखि दर्शकको मस्तिष्कमा बस्न सफल हुनुभएको व्यक्तित्व आशिष अविरल हुनुहुन्छ। पक्कै पनि उहाँको पछिल्लो समयका सबै गीतहरू दर्शकले रुचाउनु भएको छ, सुपर डुपर हिट पनि भएका छन्। आज हामी यिनै प्रसङ्गमा रहेर कुराकानी गर्नेछौँ। आशिष दाईलाई एकदमै धेरै धेरै बधाई पनि छ, सबै गीतहरू चलेका छन् भन्दै स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद।
ओके, मान्छेको चाहिँ दाइ राजयोग चाहिँ एकपटक आउँछ अरे के, तर तपाईँको त धेरै वर्ष भयो कि राजयोग राजयोग राजयोग, अझै कति वर्षसम्म राजयोग आउने होला भन्ने लाग्दैन कहिलेकाहीँ?
अब त्यस्तो हजुरले भने जस्तै भइदियोस् भन्ने लाग्छ मलाई, त्यो I wish that. But मैले अब धेरै विधामा काम गर्ने भएको हुँदा कहिले सङ्गीत गरेको चल्ने, कहिले गाएको चल्ने, कहिले एरेन्जमेन्ट गरेको गीतहरू चल्ने, त्यसले गर्दाखेरि अलि म चाहिँ अलि बढी भएको हो कि जस्तो लाग्छ होला। तर अब म एज ए सिङ्गर चाहिँ अझै धेरै गर्न बाँकी छ भन्ने लाग्छ मलाई।
अझै धेरै गर्न बाँकी छ।
हो।
हरेक विधामा पोख्त सफल व्यक्तित्व कसरी दाइ, यो क्रिएसन कसरी आउँछ तपाईँको माइन्डमा? एउटा राम्रो सङ्गीतकार त्यस्तै मिठो शब्द लेख्नुहुन्छ, राग स्टुडियो चलाइराख्नु भएको छ विगत लामो समयदेखि। तपाईँको भोइसको चर्चा गर्ने हो भने आशिष अविरलको जस्तो भोइस सायद नेपाली साङ्गीतिक क्षेत्रमा अरू कसैको पनि छैन, एकदमै मिठास छ, एक्स्ट्रा छ। यो क्रिएसन कसरी आउँछ दाइ, यो भोइस कसरी निखार्नु भएको छ?
अब यो म त अब नेपालीपनमै जाने हो होइन। मलाई चाहिँ विशेष गरी नेपाली लोक सङ्गीत, नेपाली गन्धर्व शैलीको गायन, त्यो गायनप्रति म चाहिँ एकदमै बढी मोहित हुन्छु म। ती कुरालाई नै अब चाहिँ एउटा समायोजन गरेर प्रस्तुत गर्ने प्रयास गर्छु एउटा गायकीको रूपमा चाहिँ। अब सङ्गीतको रूपमा चाहिँ अब मैले वेस्टर्न इस्टर्न हल्का फुल्का धेरै सिकेको हुनाले पनि मैले केही भेरिएसन गरौँ, केही चाहिँ नौलो गरौँ। नयाँ त अब सङ्गीतमा गर्न त्यति सम्भव हुँदैन, नौलो गर्ने प्रयासहरू गरेको छु र यो कुरालाई दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ र यही कुराले मलाई अझ थप काम गर्न पनि एउटा जाँगर पैदा गरेको छ।
ओके, एउटा लेजेन्ड व्यक्तित्वलाई गीत गाइदिनुहोस् भन्न चाहिँ अप्ठ्यारो लाग्ने, तर सिङ्गर भइसकेपछि एज अ सिङ्गरकै रूपमा दर्शकहरूले धेरैले चिन्दै गर्दाखेरि चाहिँ अहिलेका चलेका चलचित्रमध्ये एउटा चलचित्र पुर्ण बहादुरको सारङ्गी, जसमा तपाईँले गाउनुभएको गीतलाई एकदमै धेरै रुचाउनु भयो दर्शकहरूले, र अर्को आउँदै गरेको चलचित्र तेल भिजा, जसमा तपाईँले गाउनुभएको गीतलाई पनि उत्तिकै रुचाइदिनु भयो र अन्य जति पनि चलचित्रमा गीतहरू छन् सबैलाई रुचाइदिनु भयो। हामी सुरुमा पुर्ण बहादुरको सारङ्गीको त्यो गीत सुन्छौँ, एकदमै धेरैले रुचाउनु भएको थियो, त्यसपछि कुराकानी फेरि अगाडि जोड्नेछौँ।
ओके, thank you. म सानो टुक्रा सुनाउने प्रयास गर्छु।
ओके,
ओ किन आँखा पारेको मरकै पारेको मरकै, अलि वर सरन सरकै रैया चाँदीको, ए रैया चाँदीको, ओ रैया चाँदीको, ए रैया चाँदीको, ओ रैया चाँदीको, म त बागलुङे मैया मादीको, ए म त बागलुङे मैया मादीको, ए म त बागलुङे मैया मादीको। Thank you.
कस्तो राम्रो यो गीत हामीले सुन्दै गर्दाखेरि यो गीतमा आएका केही कमेन्टहरूको विषयमा आज म थोरै कुराकानी गर्नेछु, पक्कै पनि दाइले बुझिसक्नु भएको छ। यो गीत चाहिँ पुरानो गीतसँग म्याच हुन गयो अथवा डिट्टो कपी छ भन्ने खालको आरोप अहिले आशिष दाइलाई एकदमै धेरै आयो अथवा तपाईँको टिमलाई आयो, के भन्नुहुन्छ यो विषयमा तपाईँ? सुरुमै मैले सोधेँ।
अब यो पहिलो कुरा त यो डिटो कपी भन्ने कुरा नै यो लान्छना हो होइन। डिटो कपी छैन, त्यो पनि उहाँहरूले के भन्नुहुन्छ भने लय कपी भन्नुहुन्छ। लय भनेको गति हो, भाका मिलो भन्न खोज्नु भयो होला। यसको भाका मिलेको पनि होइन, यसको मिलेको हो त मिटर चाहिँ ठाउँ ठाउँमा मिल्छ। जस्तो मिटर भनेको के त भन्दाखेरि जुन खालको त्यो उसको इन्टोनेसन छ अथवा त्यसको जुन मिटर छ त्यो मिटरमा हामीले बनाउनु पर्ने थियो। किन भन्दा त्यो चलचित्र पनि लगभग 35-40 सालको पेरिफेरीको छ भनेपछि हामी त्यही पेरिफेरीको गीत बनाउनु पर्ने थियो। त्यो पेरिफेरलमा कस्ता गीत चल्थ्यो त भन्दा यही मिटरका गीतहरू चल्थे र त्यो मिटरलाई पक्रेर त्यो फ्लेभरमा बनाउनु पर्ने थियो। त्यसले गर्दा एउटा लोकगीत पुर्ण बहादुरको सारङ्गी नामक चलचित्रमा अब बन्दा कस्तो बन्ने त, त्यो त त्यही ग्राउन्डेडै भएर बनाउने हो नि त, त्योभन्दा फरक बनाउनु त मिल्दैन। फरक बनाउन साथ त त्यो इरालाई कसरी झल्काउने त, त्यो त चुनौतीको विषय हो नि त। त्यसले गर्दाखेरि त्यो मैले चाहिँ निकै चलाखीपूर्ण तरिकाले त्यो फ्लेभर सुन्ने तर फरक नौलो हुने गरी बनाएको छु। अब त्यो कुरा चाहिँ उहाँहरूले कतिको अब त्यो कमेन्ट गर्नेहरूले कतिको चाहिँ बुझ्नुभएको छ, लोकगीतको परिभाषा कतिको बुझ्नुभएको छ, सङ्गीतको परिभाषा कतिको बुझ्नुभएको छ, नोटेसन कतिको जान्नुहुन्छ, त्यसको हिसाब किताब कतिको आउँछ, त्यो आधारमा उहाँहरूले कमेन्ट गर्न पर्छ।
हजुर,
तर धेरैजसो सङ्गीत पारखीहरूले, सङ्गीतको मर्म बुझ्नेहरूले र सङ्गीतज्ञहरू जुन चाहिँ हाम्रो उहाँहरूले त कसैले त्यो भन्नुभएको छैन होइन। त्यसले गर्दाखेरि उहाँहरूको त्यो एउटा चाहिँ अलिक तुच्छ शैलीको एउटा आरिसे, अब कसैले गरिखाएको देख्न नसक्ने एउटा स्याडिस्ट मानसिकता, कठै बिचरा भन्न चाहिँ सब कसैको गीत फ्लप भयो भने बल्ल खायो, अथवा कठै बिचरा तपाईँको त साह्रै राम्रो गीत थियो चलेन है भनेर दुःख व्यक्त गरेर माया दया देखाउन चाहिँ पर्ने, तर कसैको चलिहाल्यो भने पनि यो कसरी चल्यो, यो त चल्नै हुन्थेन, यो त बडो चाहिँ के अरे खतम खतरा कुरा भयो नि, यसलाई के गर्ने त? यो प्रकारको मानसिकताले ग्रसित भएका मानिस, यो दूषित प्रदूषित मानसिकता भएकाले गर्ने कुरा हो यो।
भनेपछि तपाईँले गरेको प्रगतिमा चाहिँ आरिस गरेन भन्न खोज्नुभयो तपाईँले।
एक्ज्याक्टली यो मलाई मात्र होइन, धेरैजसो कलाकारहरूलाई यो लान्छना आउने गर्छ। यो म मात्र नौलो पात्र होइन, जो चाहिँ लाइमलाइटमा छ, जसका गीतहरू चल्छन् उसलाई चाहिँ चोरको ट्याग लाउनु भनेको त यो त बदमासी पूर्ण कार्य हो नि त, होइन? सबै मान्छे चोर हुन्छन् त, अझ फेरि चोर्दैमा चल्छ त। ल एउटा कुनै गीत त मेरै गीत तिमी बिनाको जीवन कसैले अर्को मान्छेले गाओस्, चल्छ त? चल्दैन नि त। त्यो चल्नको लागि, त्यो गर्नको लागि पनि त निश्चित ढङ्ग चाहिन्छ, के अरे नक्कल गर्न पनि अक्कल चाहिन्छ। त्यस्तै जस्तो फेरि यति धेरै नक्कल यति धेरै चाहिँ जानेको मान्छेले, यति धेरै बुझेको मान्छेले त्यति हुबहु त गर्दै गर्दैन नि त। किन भन्दा हामी त जेसुकै भयो भने नेपालको कन्टेक्स्टमा त एउटा म्युजिकको एउटा चाहिँ के अरे फ्रन्ट लाइनमा बसेर काम गर्ने मान्छेको त मध्येको त म पनि त हो नि त। त्यसले गर्दाखेरि म चाहिँ नितान्त गायक मात्रै पनि होइन, नितान्त भाका बनाउने मात्रै पनि होइन, म म्युजिक कम्पोजिङ पनि गर्ने, एरेन्ज पनि गर्ने, मिक्सिङ पनि गर्ने। त्यो मिक्सिङ मात्र होइन, त्यसको एक एक सेन्ट सेन्टको चाहिँ पिचहरू करेक्सन गर्ने होइन, विभिन्न फ्रिक्वेन्सीहरूलाई केलाएर हेर्ने त्यो मान्छे हो। त्यसले गर्दाखेरि यो कुरामा मलाई फेरि घमण्डी भयो पनि भन्नु होला, तर त्यो होइन, त्यो चाहिँ के भन्छ,
अहिले त हामीले कतिसम्म पनि बजारमा सुन्यौँ भने पुर्ण बहादुरको सारङ्गी टिम र तपाईँ लगायत तपाईँको टिमलाई पनि मुद्दा हाल्ने तयारीमा छन् रे भन्नेसम्म पनि हामीले सुनेका थियौँ, आज मात्रै होइन। यो के हो दाइ खासमा? तपाईँहरू दुईजना बिच चाहिँ कुराकानी भयो कि भएन, अथवा पुर्ण बहादुरको सारङ्गीको टिम र तपाईँ बिच पनि कुराकानी भयो कि भएन यो गीतको विषयलाई लिएर? यो पनि अलिकति प्रश्न बनाइदिनु न।
मुद्दा चाहिँ अब बरु मैले हाल्न पर्ने छ। किन भन्दाखेरि मलाई दुई चारजना जुन मान्छेहरूले जुन एबिसिभ कमेन्टहरू गर्नुभएको छ, डाइरेक्ट चोर भन्ने शब्द प्रयोग गर्नुभएको छ, म चाहिँ मुद्दा हाल्नुपर्ने अवस्थामा पुगेको छु। किन भन्दाखेरि डाइरेक्ट कोही मान्छेलाई त्यसरी चोर भनेर भन्नु त पाइँदैन नि त, त्यो त एबिसिभ हो नि त। कोही मान्छेले ल मेरो क्रिएसन चोर्यो भनेर कसैले दाबी गर्ने कुरा एउटा कुरा छ, तर त्यो दाबी गर्दाखेरि पनि लोकगीत भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि अलरेडी व्याप्त, त्यहाँका जनजनले गुन्जाउने, गुन्जिने होइन, गुनगुनाउने, त्यो पाखा पखेरुमा घन्किने भाकाहरूलाई लोकगीत भन्ने हो। अब त्यो अलरेडी गुन्जिने अलरेडी व्याप्त भन्ने भाकाहरू कसरी चाहिँ कसैको हुन्छ फेरि? त्यो लोकगीत भन्न साथ त कसैको चोरी यसो गरिस् भन्ने कुरा कहाँ हुन्छ? त्यसले गर्दाखेरि अब बनाउने क्रममा मैले पनि जस्तो यानी माया गीत चाहिँ मैले पनि रेकर्ड गरेको छु 62-63 सालमा। पछाडि आएर त्यही यानी माया भाका चाहिँ हाम्रो तृष्णा बहिनीले पनि रेकर्ड गर्नुभयो, मैले नै एरेन्ज गरेँ। मैले मेरो गीत चोरिस् त भनिनँ नि त मैले। हामीले कुनै सोरठी गीत रेकर्ड गर्छौँ, नचरी हाम्रो बागलुङको एउटा नचरी समूह छ, त्यसले पनि उहाँहरूले पनि रेकर्ड गर्नुभयो, पछि मैले पनि रेकर्डिङ गरेँ, उहाँहरूले किन गरिस् भन्नु त मिलेन नि। त्यस्तै जस्तो लोक भाकाहरू पनि त्यो पन लिनु जरुरी नै हुन्छ। जस्तो मैले अर्कै गीत बनाएर त त्यो यो गीत लोकगीत हो अथवा त्यो इराको लोकगीत हो, त्यो इराको यस्तो खालको भाका हुन्थ्यो भनेर त दर्शक श्रोताहरू अथवा मिडियाले त मान्न त तयार छैन नि त। ल मैले एउटा फरक खालको गीत बनाएँ अरे, तर मैले चाहिँ त्यो जुन 40 सालतिरको चाहिँ कथा छ त्यो फरक खालको गीत बनाएर यही यस्तो यो बेलामा यस्ता गीत गाउँथे अथवा भनेर त्यो इरालाई मैले कसरी झल्काउन सक्छु त? सकिँदैन नि त त्यो।
अहिलेको अवस्थामा त आशिष अविरल त चोर भनेर भने कि बजारमा डाइरेक्टली, किनकि तपाईँले यत्रो लामो समयदेखि काम गर्नुभएका छन्, काम गरिराख्नु भएको छ, तपाईँले गर्नुभएका म्याक्सिमम काम दर्शकले एकदम धेरै रुचाउनु भएको छ। तपाईँले अघि भन्नुभयो 40-42 सालको त्यो झझल्को देखाउनु पर्ने थियो, त्यो खालको लय लिएर आउनु पर्ने थियो होला, कतै कतै केही मिल्न गयो होला होइन, किनकि हाम्रो सङ्गीतको बजार सानो छ, कहीँ कहीँ कतै मिल्न सक्छ। तर तपाईँ जतिको व्यक्तिले त कसैको गीत त चोर्नु पर्दैन नि त। तर आज तपाईँ जतिको व्यक्तित्वलाई चोर भन्ने शब्दहरू भनिराख्नु भएको छ कि अपाच्य त हो नि यो शब्द होइन?
यही भएर त मैले यो एबिसिभ छ र यो चाहिँ कानुनी रूपमा पनि दण्डनीय छ भन्नु खोजेको हो नि त। किन भन्दाखेरि यो प्रकारले हेरासमेन्ट गर्नु निन्दनीय छ, कानुनी रूपमा अपराध हो। मैले त्यो अब अर्को पक्ष छ, जो जो मान्छेहरू तुच्छ रूपमा गिरेर चोर भन्नुहुन्छ उहाँहरूले आएर बनाए पनि त हुन्छ नि।
हो हो।
उहाँहरूले आएर नयाँ, हामीले भन्दा नयाँ क्रिएसन बनाए पनि त हुन्छ, त्यो त्यसलाई त कसैले रोकेको छेकेको त छैन, होइन?
छैन। हो हो।
अनि उहाँहरूको लगानी के त फेरि यो नेपाली म्युजिक इन्डस्ट्रीमा उहाँको योगदान के, उहाँले बनाउनु भएको के के हो, कुन कुन चिजहरू कसरी कति नौलो बनाउनु भयो अथवा बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न। त्यसै कोही मान्छे विरुद्ध प्रोभोक गरेर कोही मान्छेलाई बदनाम गर्नु त कतिसम्म चाहिँ यो निन्दनीय कार्य हो त? ल कि त फलानु मान्छे चोर हो, चोर अरे, ल उहाँहरूले नयाँ बनायो भने त हुन्छ, होइन?
हो हो।
हुँदैन। ल बिल्कुल नयाँ बनाउनुहोस्, हामी चाहिँ के अरे बिहा गरौँला, हामी अर्कै पेसा गरौँला, जोत्न जाउँला, होइन? तर काम गरिरहेको मान्छेलाई कमसेकम कि त बुझेर बोल्नु, यतिलाई मलाई कुनै दुईवटा गीतको चाहिँ नोटेसन लेखेर मलाई मेन्सन गर्नु नि त, यति यति मिलाएर चाहिँ यो ठाउँमा मिलाएर छ।
हो हो।
अब होइन भने मैले लेखेको छु, हजुरलाई म त्यो नोटेसन पनि दिउँला, दुईवटा ट्याली गरेर हजुरले त्यो स्क्रिनसट हजुरले अपलोड गर्नु होला, होइन?
हो हो।
म अहिले पछि हजुरलाई उपलब्ध गराउँछु। होइन भने जस्तै यही गीत पनि अब के भन्छ, रामदाईको गीत गाउँदा कस्तो हुन्छ, हे दर the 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 र the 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 र the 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 न the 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 र the the the, यो हो नि त।
हो हो। हो।
तर ए किन आँखा पारेको मरकै, पारेको मरकै, अलि वर सरन सरकै रैया चाँदीको, यो हुन्छ नि त। हे किन आँखा पारेको मरकै, पारेको मरकै, अलि वर सरन सरकै रैया चाँदीको, यो त होइन नि त भाका त, होइन र?
ठ्याक्कै। होइन होइन होइन।
यो सुन्दाखेरि पनि त छैन नि त। अनि त्यसले गर्दा कोही मान्छेलाई आरोप लाउन सजिलो छ, तर पुष्टि गर्न त गाह्रो छ नि। त्यसको म्याथ, त्यसको चिजहरू नजान्ने मान्छे त नबोले पनि त हुन्छ नि त। मलाई एउटा मेरै के अरे कतै मैले सुनेको थिएँ मेरो अनुभवमा, नजान्ने मान्छे बोल्यो भने के हुन्छ त, नजान्ने मान्छेले जान्ने छु भन्यो भने के हुन्छ त? सपोज उदाहरणको लागि म पौड्न आउँदैन, मैले हजुरलाई बोकेर म तार्छु भनेर, मलाई पौडिन आउँछ भनेर म त हाम फालेँ भने म त मर्छु मर्छु, अरूलाई पनि त मार्छु नि त।
अरूलाई पनि। हो हो।
त्यसले गर्दा कतिपय विषय यस्ता हुन्छन् जो आफूले नजानेको विषयमा नबोल्दा राम्रो हुन्छ क्या। यो विषयमा म जान्दिनँ, सायद केही होला, म पनि त सबै कुरा जान्दिनँ नि त, होइन? जस्तो पत्रकारितामा हजुरले मलाई यो क्वेसन सोध्नु पर्थ्यो, यस्तो सोधेको मिलेन भन्न मिल्दैन नि त मैले। किन भन्दाखेरि पत्रकारिताको के कुराहरू, त्यसको फर्मेट होला, त्यसको म्याथ होला, त्यसको पनि हिसाब किताब होला, त्यो त म बुझ्दिनँ। त्यो म्युजिकको बारेमा पनि उस्तै उस्तै छ भन्नुसम्म त ओके, तर त चोर होस् भन्नु त अलि पुष्ट्याइ पनि त गर्नु पर्ला नि त फेरि।
हो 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 हो। अब के हुन्छ त दाइ यो विषयमा? किनकि चलचित्र पुर्ण बहादुरको सारङ्गी होइन आजसम्म पनि हाउसफुल छ। हिजो मात्रै 3 करोडभन्दा बढीको व्यापार गरेको भन्ने हल्ला पनि सुन्नमा आएको थियो। किनकि यो चलचित्र हेरेर नरुने दर्शक सायदै कमै मात्र होला, त्यही माथि तपाईँको गीतले मात्रै कता कता दर्शकहरूलाई चाहिँ इन्टरटेन गराएको नभए बाँकी सबै प्रसङ्गहरू चाहिँ रुने मात्रै छ। एउटा बुवाले गर्नुभएको सङ्घर्ष चाहिँ चलचित्रमा छ, हामीले पनि हेऱ्यौँ, पक्कै पनि तपाईँले पनि हेर्नुभयो होला। र चलचित्र चलिरहेको छ, हाउसफुल छ, आजसम्म पनि पुरै हाउसफुल छ। चलचित्र चल्दै गर्दाखेरि यो गीतको विवाद पनि कता कता माथि माथि आउँदैछ। अब के हुन्छ त दाइ, तपाईँहरू दुई पक्ष बिच चाहिँ कसरी अगाडि बढ्नुहुन्छ अथवा के हुन्छ होला दाइ अब?
अब यो त सबै चाहिँ के भन्छ गरी खाएको देख्न नसक्ने प्रवृत्ति नै हो। अलि अस्ति मैले वरिष्ठ मान्छेसँगबाट हिजो मात्रै सुनेको थिएँ, कथा पनि के अरे पात्र टु पात्र अनि कपी छ, डायलगसम्म कपी छ अन्डरलाइन गरेर भन्ने के अरे त्यो एउटा ट्याली गरेको चिज बाहिर आयो भनेर भन्दै हुनुहुन्थ्यो। अनि मलाई एउटा ताजुब लाग्यो, होइन? कुनै पनि चिज कसैले चोर्दैमा चल्दैन क्या, कुनै सोर्स लिँदैमा चल्दैन।
हो हो हो।
अनि अर्को कुरा के पनि हो भने ह्युमन इभोल्युसनमा जस्तो उदाहरणको लागि मैले जो भाषा बोलिरहेको छु, जो भाषा मैले प्रयोग गरेको छु, यो नितान्त मेरो त होइन नि त। यो त एउटा ह्युमन इभोल्युसनको एउटा चाहिँ एउटा अहिलेको स्टेज हो होइन।
ओहो।
हामी हाम्रो चेतनाको, हाम्रो सोचको, हाम्रो क्रिएटिभिटीको स्टेज हो यो। र म यो यसरी बोलिरहेको छु भनेपछि नितान्त मैले फ्याट्टै अहिले आएर सबै सिकेर बोलेको त होइन नि त, यसमा त लामो इतिहास छ। त्यस्तै जस्तो कथा मेकिङको पनि, फिल्म मेकिङको पनि, गीत मेकिङको पनि यो पनि एउटा इभोल्युसनको एउटा प्रोसेस हो। त्यहाँ त्यति बेला त्यो हुन्थ्यो, अहिले आएको रेकर्डिङको गीतहरू र पहिला गरेको रेकर्डिङको गीतहरू तपाईँ धेरै भिन्न पाउनुहुन्छ होइन।
पाउँछ पक्कै।
अहिले गाउने मान्छेले गाउने शैली र पहिला पहिला मान्छेले गाउने शैली फरक पाउनुहुन्छ। त्यो भनेको के हो त भन्दा त्यो एउटा विकासक्रम सँगसँगै हुने विकास हो। अब यो विकासमा जस्तो मेरो नाक त मेरो पुर्खासँग मिल्छ नि त, मेरो आँखा त पुर्खासँग मिल्छ नि त होइन। यसको मतलब म नयाँ हुनुपर्छ त त्यसो भए, त्यस्तो होइन नि त। लोकगीत भनेको पनि र सङ्गीत भनेको पनि त्यसरी नै इभल्भ भएर आउने हो। यस्तो कुरा गर्दाखेरि के हुन्छ त भन्दाखेरि नयाँ फिल्म बन्ने कुरा, नयाँ गीत बन्ने कुरा, यस्तो कुराहरूमा एउटा अवरोध खडा हुन्छ र यो समग्र रूपमा त्यो क्षेत्रले विकास गर्न, त्यो प्रगति गर्नलाई अप्ठ्यारो हुन्छ।
अब चाहिँ के हुन्छ त ठ्याक्कै एक्ज्याक्ट मिनिङमा हामी जाँदाखेरि चाहिँ अब के हुन्छ? चलचित्र चलिरहेको छ, गीत त अब कुरै नगरौँ, तपाईँले गाउनुभएको गीत, तपाईँको क्रिएसनको गीत नचल्ने भन्ने त त्यो कुरै भएन, नामै काफी छ होइन।
हजुर,
के हुन्छ त दाइ अब चाहिँ?
अब मलाई चाहिँ यसबारेमा केही हुन्छ जस्तो त लाग्दैन। अब हुने जस्तो त्यस्तो अवस्था पनि केही पनि छैन।
छैन।
किन भन्दाखेरि अब भयो भने पनि त्यसलाई फेस गर्नुको विकल्प त हुँदैन नि त। त्यो अब जस्तो मसँग मैले चाहिँ त्यो एउटा कुरा लोकगीत हो, दोस्रो कुरा लोकभाकामा चाहिँ स्पष्ट रूपमा कानुनी व्यवस्था नै छ कि लोकभाका, चुड्का, भजन, उखान, टुक्का, लोककथाहरूमा कपिराइट हुँदैन भन्ने स्पष्ट व्यवस्था नै छ। हामीले पनि कुनै पनि लोकभाका लिँदाखेरि कहीँ न कहीँ एउटा समाजबाटै लिने हो होइन। त्यो समाज भनेको चाहिँ एउटा अमूर्त चिज हो, त्यो एकजना व्यक्तिको मात्रै होइन, त्यसको पेरिफेरल हो त्यो। त्यसले गर्दाखेरि यो कानुनी रूपमा पनि स्पष्ट व्यवस्था भएको, त्यसैमा पनि फेरि मैले सेम गरेको पनि त छैन होइन। त्यो एउटा फ्लेभर आउनु, त्यो खालको त्यो इरामा प्रवेश गर्नु, त्यो इरालाई झल्काउनु, त्यो हाम्रो बाध्यता पनि हो, एउटा कथाको माग हो भनौँ।
फेरि एउटा उखान पनि छ क्या दाइ, अलिकति चोर्ने पनि चोर होइन, धेरै चोर्ने पनि चोर भनेर भन्छन् दाइ होइन।
यो यसलाई चोरी भन्नै मिल्दैन, चोरेकै होइन यो।
मिल्दैन।
इन्फ्लुएन्स भन्ने कुरा त हुनुपर्छ र भइरहेकै छ। अब अहिले नै अर्को गीतमा पनि त्यो इन्फ्लुएन्स देख्नुहुन्छ। अहिले आएको पछिल्लो समय आएको एउटा चर्चित गीतै छ, त्यो गीतमा पनि प्रष्ट मैले गरेको भन्दा अलिक बढी नै पर्सेन्ट इन्फ्लुएन्स छ। तर त्यो बारेमा कसैले चाहिँ आवाज उठाएन। किन भन्दाखेरि म चाहिँ यो अलिकति यो अब लाइमलाइटमा आइसक्यो, यसलाई चाहिँ हान्नुपर्छ होइन, अब यो हिट हुने भयो अथवा यो हुने भयो, यसलाई चाहिँ सक्नुपर्छ भन्ने छ। अब त्यो गीतमा चाहिँ अझै त्यो पात्र चाहिँ अझै त्यस्तो चाहिँ खतरा चाहिँ महसुस नभएको हुँदा त्यता प्रहार भएको छैन।
ओके।
यसको मतलब
ओके, माथि आएको व्यक्तिलाई अथवा अलिकति हाइलाइट्समा भएको व्यक्तिलाई जसले पनि खुट्टा चाहिँ तान्छन्, अथवा तपाईँ यो अर्थमा पनि कसरी बुझ्नुपर्छ भने तपाईँ सफल हुनुहुन्छ, त्यही भएर तपाईँको पछाडि कुरा काट्नेहरू, खुट्टा तान्नेहरू धेरै छन्।
अब जस्तो मैले परान परान गरेँ, कसले गर्यो गर्यो कसो गर्यो, भर्खर एउटा त गएको थियो फिल्ममा, मतलब थिएन।
ओहो। थिएन थिएन।
त्यस पछाडि मैले पोहोर काले केटा गरेँ होइन, काले केटामा पनि समस्या आएको थियो, यो बाहिर आएन, यो सेन्सरमा पनि रोकिएको थियो है, सेन्सरमा रोकिएको थियो।
ओहो। हो हो।
अनि मलाई उहाँले भन्नुभयो यो गीत चोरी भयो। कसको गीतसँग चोरी भयो? मेरो गीतसँग। तपाईँको गीत कुन हो? यो हो। तपाईँको गीत त्यो हो भने मैले 2062 सालमा रेकर्ड गरेको होइन, खुमन अधिकारीले गाउनुभएको रहेछ त्यो, के अरे त्यो गीत कसको हो त? त्यति बेला तपाईँको गीतमा किन जुँदैन त? त्यो हो। अनि अर्को चाहिँ के अरे बमबहादुर दाईले गाएको गीत छ त्यस्तै फ्लेभरको, त्यो के हो त? सावित्री शाहले गाएको गीत त्यस्तै छ, त्यो कसको हो त? र अर्को त मतलब भएन नि मलाई, मेरोसँग मात्रै गीत पनि त्यस्तो हुन्छ, उसकोसँग मात्रै मिल्ने, अरूकोसँग नमिल्ने। त्यो प्रकारका भाका, जस्तो रतौलीका भाकाहरू सेम सेम हुन्छन्, तिजका भाकाहरू सेम सेम हुन्छन्, कौडाका भाकाहरू सेम सेम हुन्छन्, रोइलाहरू सेम सेम हुन्छन्, साइलेजहरू उस्तै उस्तै हुन्छन्।
हो हो हो।
त्यो त एउटा लोक, एउटा गीतको त्यो प्रकृति हो। त्यो कुरालाई त्यसरी चाहिँ भन्नै मिल्दैन। यो एउटा एकदमै यो चाहिँ बुझेको मान्छेहरूले यो भन्नुभएकै छैन।
र सङ्गीत प्रेमी श्रोताहरूले पनि भन्नुभएकै छैन, उहाँहरूलाई मैले यो चाहिँ अनाहकमा मैले केही भन्नु हुँदैन, मेरो भगवान रूपी दर्शक श्रोताहरू हुनुहुन्छ। यो जुन आरिसे गर्नेहरू हुनुहुन्छ उहाँहरूलाई कतिले बुझ पचाएर चाहिँ बदनाम गर्ने नियतले भन्नुभएको छ। किन भन्दाखेरि अब के अरे ज्यानमाया सुन त अथवा परान परान, अब काले केटाले, अब चाहिँ यो के अरे रैया चाँदी, ल अब 4-5वटा देशको ब्लकबस्टर भयो, अब यसले त अब नाम त राम्रै बनाउने भयो, अब यसलाई बदनाम गर्नुपर्छ, नियत त्योभन्दा अर्को देखिँदैन।
ओके, हुन्छ, यो टपिक्सलाई हामी इन्ड गर्छौँ।
हस्।
अब अन्य के छन् त दाइ तपाईँको तयारी? अब तेल भिजा पनि चलचित्र छिटै लाग्दैछ होइन, दर्शकहरूमाझ मङ्सिर 7 गतेबाट आउँदैछ। रिचा घिमिरे अभिनीत चलचित्र, उहाँको फ्यामिलीले बनाउनु भएको चलचित्र एकदमै धेरै प्रतीक्षारत पनि हुनुहुन्छ दर्शकहरू। र यसै चलचित्रमा भएको गीत जुन तपाईँको गीत धेरै कलाकारहरूले खेल्नु भएको छ, यो गीत पनि अहिले सामाजिक सञ्जालमा एकदमै धेरै रुचाउनु भएको छ, धेरै दर्शकहरूले टिकटकमा अझै अत्याधिक रुचाइदिनु भएको छ। यो गीतको बारेमा पनि थोरै कुराकानी गरौँ न दाइ, यो कसरी क्रिएसन भयो अथवा चलचित्रसँग यो गीत म्याच हुँदै गर्दाखेरि यो गीतले नै गर्दाखेरि अझै चलचित्रलाई प्लस पोइन्ट एकदमै धेरै पनि भएको छ, 90%। के भन्नुहुन्छ यो चलचित्रलाई लिएर अथवा यो गीतलाई लिएर चाहिँ?
यो गीत चाहिँ अन्जु पन्तजी र मैले गाएको गीत हो। यसमा चाहिँ एकनारायण भण्डारीजीले शब्द लेख्नु भएको छ। यो गीत चाहिँ एकदमै रिदमिक खालको, नाच्न मिल्ने खालको रमाइलो गीत छ। अब रैया चाँदीको यो गीत सँगसँगै रिलिज भयो, त्यसले गर्दाखेरि मलाई चाहिँ कुन गीत प्रमोसन कसरी गर्ने भनेर अलिकति एउटा अन्यल पनि भएको छ।
कन्फ्युज होइन?
तर पनि चाहिँ दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। आशा छ यो गीत चाहिँ अझै धेरै, यो अलिकति भिज्न टाइम लाग्ने गीत पनि हो होइन। अब रैया चाँदीको अलिकति लोकशैलीको गीत भएको हुँदा त्यो भिज्नलाई अलिक चाँडै हुन्छ।
भयो
यो गीत चाहिँ अलिकति फिल्मी शैलीको गीत भएको हुँदा केही टाइम लाग्ला, तर राम्रो हुन्छ भन्नेमा छु। अहिलेसम्म पनि भइसकेको छ, तर यसलाई पनि चोरीको आरोप आए चाँडै हुन्थ्यो कि।
होइन, राम्रो भइरहेछ दाइ, भइसकेको छ। ओके, अब चोरीको आरोप लाग्नु पर्यो होइन यो गीतलाई पनि।
अब यसलाई पनि कसैले कुस्नेसँग मिलाएर चोर चोर भनिदिए हुन्थ्यो भनेको छु मैले।
कति रमाइलो कति रमाइलो भन्ने बोलको गीतमा के दाइ यति धेरै कलाकारहरू नाच्नु भएको छ कि, जहाँ अमेरिका निवासी दिलीप राईमाझी होइन, सुशील छेत्री लगायत उषा पौडेल, पुरानो पुरानो आर्टिस्टहरू सबैजना नाच्नु भएको छ। कतिको आनन्दित हुन्छ दाइ यो गीत हेर्दा कि साँच्चै धेरै कलाकारहरू हुनुहुन्छ नि यो गीतमा त, हेर्नुभयो पक्कै पनि तपाईँ।
हो, मलाई त्यहाँ तल कमेन्ट पढ्छु, सुशील छेत्री होइन, अनि उषा
हो, उषा
पौडेल, अनि त्यस्तै गरी अरुणिमा लम्साल, अनि दिलीप रायमाझी होइन, लगायत थुप्रै कलाकारहरू, धेरै कलाकारहरू हुनुहुन्छ, पूजा चन्द, उहाँहरू एकदमै हामी पहिले नै यङ एजमै अब हुँदाखेरि उहाँहरूको फिल्म हेरेको थियौँ।
पौडेल, लम्साल, हो दिलीप राईमाझी, धेरै हुनुहुन्छ, धेरै धेरै।
अब अहिले चाहिँ त्यो अहिले पनि चाहिँ त्यो स्क्रिनमा देख्दाखेरि सबैले त्यति राम्रो कमेन्ट गर्नुभएको छ र फिल्म पनि एकदम राम्रो बनेको छ भन्ने सुनेको छु।
हो हो हो
आशा छ यो फिल्मले राम्रो गर्छ। अनि अब नेपालीहरूको स्ट्रगल विदेशमा कस्तो छ भन्ने कुराहरू पनि देखाउन खोजेको छ जस्तो लाग्छ ट्रेलर हेर्दा। यो गीत चाहिँ मलाई लाग्छ दर्शक श्रोताहरूले जुन माया गर्नुभएको छ यसप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ।
ओके, अब चाहिँ के आउँदैछ योभन्दा पछि चाहिँ दाइको दर्शकमा हुन त पाइपलाइनमा धेरै नै कामहरू छन्, ठ्याक्कै अब आउने तयारीमा भएका गीतहरू चाहिँ के के छन् त दाइ, तपाईँ आफैले गाउने गीतहरू चाहिँ?
मैले गाउने गीतहरूमा एउटा यानी माया नै शैलीको एउटा गीत मैले बाहिर ल्याउन खोज्दैछु।
हजुर,
त्यस्तै गरेर फिल्मको गीतहरू पनि मैले 5-7 वटा फिल्मको काम गरेको छु।
ओहो,
जस चाँडै नै एउटा बिग ब्यानरको अनि मुभी चाहिँ मा मेरो गीत चाँडै नै रिलिज हुन्छ होला। अनि त्यसको सुटिङ सकिसक्यो जस्तो लाग्छ मलाई।
हजुर, ओके
अनि त्यो पनि आशा लाग्दो गीत बनेको छ, जहाँसम्म लाग्छ त्यो मन पराउनुहुन्छ दर्शक श्रोताहरूले।
ओके। पञ्चे बाजाका गीतहरू चाहिँ के छन्, तयारीमा छन् दाइ?
पञ्चे बाजाको गीत चाहिँ भर्खर मात्र एउटा पञ्चे बाजा घुन्न होइन, प्युठानीको छोरो हुँ म, छल्कपट्टि हुनु, म त बागलुङै हो, तर म प्युठानको लागि एउटा गिफ्ट मैले हजुरहरूलाई पेस गरेको छु।
हजुर
सम्पूर्ण प्युठानी श्रोताहरूले विशेष माया गरिदिनु होला भन्न चाहन्छु। यो गीत चाहिँ मदन ढकालको शब्द सङ्गीतमा मैले र मेलिना राईले गाएको छौँ।
हजुर,
केकी अधिकारी अनि सुनिल छेत्री नाच्नु भएको छ, असाध्यै मिठो भिडियो बनाउनु भएको छ। अनि यो गीत पनि अहिले पछिल्लो समयमा टिकटकमा राम्रो चर्चाको बनेको छ।
हो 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 हो,
यो गीतलाई नै माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, अन्तिममा पनि छौँ। यति बेला हामी दाईको आफ्नै स्टुडियो राग स्टुडियोमा छौँ। एकदमै राम्रो यहाँबाट बनेका गीतहरू सायद सबै सुपर डुपर हिट नै छ जस्तो मलाई लाग्छ, सबै गीतहरू नै। र दाईको सबै गीतहरू सुन्न मन लाग्छ दाई। अन्तिममा रिमिक्स रिमिक्स गरेर 5-6 वटा जति गीत सुन्न चाहन्छौँ हामी, किनकि सबै गीत नै राम्रो छ, सबै सुन्न मन लाग्छ। त्यही भएर दाई आफैले रिमिक्स बनाउनुहुन्छ, दाईले नै गाउनुहुन्छ।
Thank you. अब कुन अब अप्ठ्यारो पार्नुभयो, म परानोबाट सुरु गर्छु है त।
कुनदेखि सुरु गर्ने हो? हुन्छ दाई, मजाले।
हे ताम्रपत्र कोरे मैले शिलालेख ठोके, पिरिमका तिम्रा मैमा आफ्नै दिलमा खोपे, तन पनि तिम्रै नाउँ मनै तिम्रै नाउँ, तमसुकै गरिदिए धनै तिम्रै नाउँ। आफ्नो मन त ए आफ्नो मन त आफ्नो मन त मायामा धाइरहने, हे मायाको मन ढुङ्गैमा जाइरहने, परान परान संसार यस्तै रहेछ नि परान, परान परान संसार यस्तै रहेछ नि परान। अब अर्को पनि चाहियो।
एक एक लाइन मात्रै दाइ, जस्तो पराना पराना एक एक पञ्च लाइन मात्रै दाइ।
ओके। हे मग मग बास्ना धुपी मन त पर्यो छैन खुबी, मग मग बास्ना धुपी मन त पर्यो छैन खुबी, ये हो जनमाया सुन त अरू गए सम्पत्ति हो के रे हुन त, अरूकै सम्पत्ति हो के रे हुन त, अरूकै सम्पत्ति हो के रे हुन त। मेरी केटीले यो मेरी केटीले, मेरी केटीले यो मेरी केटीले, राधा रानी झैँ हुँ भन्छे अप्सरा नै मै हुँ भन्छे मेरी केटीले, ए राधा रानी झैँ हुँ भन्छे अप्सरा नै मै हुँ भन्छे मेरी केटीले। भयो नि त।
भयो। ओके, धेरै सबै गीतहरू छन्। पक्कै पनि दर्शकले आशिष अविरल मात्रै हान्नुभयो भने युट्युबमा तपाईँले गरेका काम पनि अहिले त आउँछन् होइन, सर आउँछन्। पहिला सुरु तपाईँले गाउनुभएका गीतहरू आउँछन्।
अब अर्को एउटा बेसरी उसमा थियो, हे मै परे सिङ्गल केटा के छ त माहौल त्यता, मै परे सिङ्गल केटा के छ त माहौल त्यता, फकाउँछु म मम्मीलाई दुःख नदिउँ मिलाई, कति राम्री हौ का कति राम्री हौ का तिमी, ओहो नि ओहो नि ओहो नि, झ्याम्तै हान्यौ नजरैले लायो मोहनी, हो झ्याम्तै हान्यौ नजरैले लायो मोहनी। धन्यवाद।
आहा, कस्तो राम्रो, मनदेखि नै गाउने भएर पनि होला सायद सबै गीतहरू सफल भएका दाइ होइन?
हजुर, मनदेखि गाउने प्रयासमा छु। अब अझै धेरै गाउने के अरे तर्खरमा पनि छु। दर्शक श्रोताहरूको, सम्पूर्ण मिडियाकर्मी पत्रकार साथीहरूको हौसला अनि साथ सहयोग भयो भने अझै पनि हामीलाई काम गर्ने जोस जाँगर आउँछ। हामीहरू हजुरहरूलाई नै इन्टरटेन गर्नको लागि अहोरात्र खट्छौँ। नेपालमा कलाकारहरूको हकिकत के छ त्यो सब मैले भन्नै पर्दैन।
थाहा छ, थाहा छ।
त्यसले गर्दा हजुरहरूले हामीलाई साथ दिनुहोस्। नेपाली सङ्गीत, नेपाली संस्कृति, नेपाली भाषा लाई संरक्षण गर्ने एउटा सशक्त माध्यम भनेको गीत सङ्गीत पनि हो। गीत सङ्गीत मार्फत विभिन्न विदेशी संस्कृतिहरू, भाषाहरूले अतिक्रमण हुन्छ हाम्रो भाषा संस्कृति। त्यसले गर्दा हामीलाई सदा सर्वदा हजुरहरूको साथ सपोर्ट चाहिन्छ।
हस् त दाइ, धेरै धेरै धन्यवाद।
धन्यवाद, मलाई मेरा मनका कुराहरू केही क्लियरिफाई गर्ने मौका दिनुभयो। एकदमै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु।
प्लस 2 तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाईँ दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलुन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।